यसमा त्यहाँ गएका नेपालीहरूको उद्धार गरिनुपर्छ। यो नेपाल सरकारले पहल गरिसकेको छ र त्यसलाई सहजकर्ताको काम हो मैले गर्नुपर्ने एक नम्बर। दुई नम्बर, उनीहरूको क्षतिपूर्तिको व्यवस्था त्यहाँको रुसी सरकारको नियमअनुसार त्यो क्षतिपूर्ति व्यवस्थालाई छिटो छरितो ढङ्गले नेपालका आफन्तहरूसम्म पुर्याउने। दोस्रो कुरा, अरू जे जति छन् तिनीहरूलाई सही सलामत नेपाल फिर्ता बोलाउने। यस सम्बन्धमा मैले अघि केही कुराहरू राखेको पनि छु र कतिपय प्रश्नहरू माननीयज्यूहरूबाट आएको प्रश्नहरूलाई अहिले छोटो समय भएकोले एकै ठाउँमा राखेर म भन्न चाहन्छु। कति कुरो मैले मेरो प्रस्तुतिमा राखेको पनि छु संक्षिप्तमा। ती कुराहरूलाई समेट्ने गरी मैले चाहिँ एउटा केही कुराहरू भन्न चाहन्छु। कुटनीतिमा कतिपय यस्ता कुराहरू हुन्छन् जो नबोलिकनै गर्नुपर्ने हुन्छ र डोल प्रसादजीले उठाउनु भएको प्रश्नको सम्बन्धमा पनि कतिपय कुराहरू त्यहाँ गएर नेपाल सरकारको निर्देशनअनुसार समन्वय गर्ने काम हुन्छ र कतिपय अत्यन्त संवेदनशील मन्त्रालयहरू त्यहाँको संवेदनशील व्यक्तिहरूबाट त्यसको वास्तविकताहरू बुझ्ने र कसरी त्यसलाई सहजीकरण सकिन्छ भन्ने कुरामा राम्रैसँग गृह कार्य गरेर लाग्नुपर्ने अवस्था छ। अनि त्यसकारण मैले यस विषयमा धेरै बोलिनँ र मैले बोल्न खोजेको कुरो के मात्रै भनेदेखि सबै कुराहरूलाई प्रश्न पार्ने भएको हुनाले मैले के भन्न चाहन्छु भने नेपालले अवलम्बन गरेको हाम्रो परराष्ट्र नीतिको जुन आधार हो त्यो आधार नै हाम्रो बलियो छ।
यो भ्रमणलाई हेर्दा उच्चस्तरीय भ्रमण खासै भएको देखिँदैन र 2010मा त्यहाँको प्रिन्स नेपाल चाहिँ भ्रमण गरेको देखिन्छ, जो अनौपचारिक खालको देखिन्छ हेर्दाखेरि भने नेपालको तर्फबाट मन्त्री स्तरभन्दा माथिल्लो तहको भिजिट चाहिँ भएको छैन। त्यसैले म कतारमा रहँदा मेरो योजना अनुसार जसरी कतारका राजालाई यहाँ नेपालमा उच्चस्तरीय भ्रमण गराउन सफल भएको मलाई अनुभूति भएको छ, त्यसै हिसाबले अब साउदी अरेबियाबाट मात्र होइन, नेपालबाट समेत दोहोरो उच्च स्तरको भ्रमण गराउने मैले पहिलो मेरो योजनामा राखेको छु। यसका लागि मैले मेरो तर्फबाट वार्ता गर्ने, छलफल गर्ने र नेपाल सरकारको तर्फबाट दिइएको निमन्त्रणा अथवा साउदी अरबको तर्फबाट आमन्त्रण गरिएको नेपालको उच्च स्तरीय व्यक्तित्वका लागि निमन्त्रणा आदान प्रदान गर्ने लगायतका कामहरू गर्नेछु, जसका कारणले दुईटा देशको बिचको सम्बन्ध जुन छ त्यसले अझ उचाइ कायम गर्नेछ भन्ने मलाई विश्वास छ। त्यस्तै गरी हामीले उच्च प्राथमिकता दिनुपर्ने जो हाम्रो करिब 4 लाख नेपालीहरू हुनुहुन्छ, उहाँहरूका लागि लामो समयदेखि हामीले श्रम सम्झौतालाई पुनरावलोकन गर्नुपर्ने अवस्था छ, किनकि बजारको भेल्यु, वर्क भेल्यु चाहिँ धेरै बढिसकेको छ। यद्यपि पुरानो हामीले स्केलमा, वेजेसमा काम गर्नु परिरहेको छ। त्यसकारण यो सम्झौतालाई धेरै महत्त्वका साथ मैले लिनेछु र त्यहाँ रहँदा मैले साउदी अरबको सरकारसँग हाम्रो नेपाल सरकारसँग जुन यो अनिवार्य रूपबाट गर्नुपर्ने खालको उच्च महत्त्व दिनुपर्ने खालको छ, यसका लागि दोहोरो भूमिकामा रहेर ड्राफ्टहरू तयार गरिएका पनि छन्। मैले हेर्दा त्यो ड्राफ्टलाई फाइनलाइज कसरी गर्न सकिन्छ त्यसमा मेरो भूमिका रहनेछ।
सरकारले उसको काम कारवाहीमा दखल पुर्याउन मिल्दैन। यो किसिमको यो एउटा ट्रेडिसन भने जस्तै म एकपटक राजदूत भइसकेपछि म राजनीतिक रूपमा नियुक्ति भएको हो भनेर मैले परराष्ट्र मन्त्रालयको निर्देशन नमान्ने, संसदको नमान्ने अथवा यो भन्ने हुँदैन। मैले अघि नै भने म ह्युमन राइट्समा यस कारणले लागेको हो कि ह्युमन राइट्स दायाँ राइटमा लाग्ने, रङमा लाग्ने होइन। गलत काम गर्ने ह्युमन रङ्सहरू ह्युमन राइट हुँदैनन्। मैले जिन्दगीमा कहिले पनि कसैलाई चोट पुर्याउने, कसैलाई त्यो हुने रङ अहिलेसम्म गरेको छैन र गर्नेवाला पनि छैन। यसैले मलाई लाग्छ मैले यहाँहरूको जिज्ञासा र प्रश्न यो जुन एउटा धेरैजनाले सोध्नु भएको छ कि मेरो एलिजिबिलिटी, मेरो योग्यता, म योग्य छु कि छैन, म संवैधानिक हिसाबले र नजिरको हिसाबले, अन्तर्राष्ट्रिय अभ्यासको हिसाबले र यदि नेपाल सरकारले संवैधानिक हिसाबले यो नहुने हो भने मैले पनि त सबै कुरालाई मसिनो गरिकन हेरिराख्ने मान्छे हो नि। तपाईँले नै भन्नुभयो हो, म कहिले पनि पदको आकांक्षी होइन। म कुनै नेता र कसैका कहिले पनि गएको छैन, माग्नेवाला पनि माग्न पनि परेको छैन। किनभने मलाई विश्वविद्यालयले र मलाई घर घडेरी बाउबाजेले नै बनाइदिएको छ, मलाई त्यो पनि समस्या भएन। श्रीमती पनि प्राध्यापक नै भएर रिटायर हुनुभयो, त्यो पनि समस्या भएन।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।